हरेक छोरी मान्छेलाई आफ्नो आफ्नो ठाउँमा पीडा छ। म मेरो एक महिनाको छोरा लिएर रोदी घरको कुनामा मादल राख्ने ठाउँमा मेरो छोरा राखेर मैले स्ट्रगल गरेर म यो ठाउँसम्म पुगेँ। आज जुन इन्द्रेणीले मलाई ठाउँ दियो, हिजो प्रगति गरेर अगाडि पुगेका आफन्तहरूले मेरो घरबार बिग्रेर मलाई बाहिर निस्किन पनि नदिने अवस्था थियो। आज यो इन्द्रेणी टेक्नु भनेको मेरो सबैभन्दा ठुलो सफलता हो।
हे तिम्रो हुन किस्मतले दिएन, कुटाइ नखाएको एउटा दिन थिएन, म त तिम्रै भरमा परेको।
हे छैन तिमलाई पराई झैँ ठानेको, म जिउँदैछु किन पिर मानेको, म त तिम्रो भरैमा परेको।
हे मलाई राख्या मन अन्तै सरेको, अर्कै रोज्यौ जिउँदै हो मरेको, म त तिम्रै भरैमा परेको।
कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यसका सम्पूर्ण स्रष्टाप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै यो गीतले जसरी भनेको छ, यो कथावस्तु मिल्न गएको छ। रिया सुनारको यो आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबबाट विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका अनि देश तथा विदेशका विभिन्न ठाउँबाट इन्द्रेणी स्टुडियोमा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरूको माया, साथ, सहभागिता र विश्वासले आज इन्द्रेणी अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन सँगै सेवा सन्देश र मनोरञ्जनको मझरीबाट यो ठाउँसम्म आइपुगेको छ। इन्द्रेणी संस्कार र संस्कृतिको पर्यायवाची हो। हामी आफै सांस्कृतिक विचलन हुनु हुँदैन। आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा, वेशभूषा, भाषा, इतिहास, आफ्ना विरासतहरूलाई बिर्सनु हुँदैन। मौलिकता र रैथाने बालीलाई प्रोत्साहित गर्नुपर्छ र आफ्नो संस्कार र संस्कृतिका माध्यमबाट समाजलाई जोड्नुपर्छ भन्दै आजसम्मको यात्रामा आइपुगेका छौँ। कहिलेकाहीँ बिरामी नै बिरामीले च्यापेर तनाव भएका मनमा तपाईँ विश्वभरिका आमबुवालाई गीत सङ्गीतका रसभित्र हामी रमाइलो दोहोरी पनि गाउँछौँ, तर उच्छृङ्खल, भल्गर र समाजलाई अपाच्य हुने इन्द्रेणीको यो 18औं वर्षको यात्रामा कहिल्यै त्यसलाई मान्यता दिँदैन। समाजमा राम्रो राम्रो सिर्जना पस्किँदा पनि सबैले माया गर्नुहुन्छ भन्ने हामीलाई तथ्यपरक इतिहास छ र विश्वास पनि छ। अहिले दोहोरी गीत, हरेक गीत छाडा भए, लाइभमा छाडा भए भनिराख्नु भएको छ। हामीले देख्दा पनि असाध्यै अप्ठ्यारो महसुस गरेका छौँ। कुनै कलाकारलाई पनि नराम्रो गाइस भनेर गाली गर्न समाजले हेयको दृष्टिले हेर्न नपरोस्, सबैलाई चेतना होस्, सभ्य गाएर पनि संसार जित्न सकिन्छ। बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण इन्द्रेणीको टिम अनि हाम्रो कृष्ण कडेल दाईलाई। इन्द्रेणी भनेको एउटा कलालाई मात्र नभएर कलाकार चिनाउने ठाउँ हो। म अहिले भर्खरै 2-4 दिन मेरो पोडकास्ट जो मैले हेर्ने खबरबाट दिएको थिएँ,
माया के हो र मायाले कहाँसम्म पुर्याउँछ भन्ने कुरा तपाईँको कुरामा हामीले महसुस गऱ्यौँ। अनि डिबिजीले पनि उहाँलाई इन्द्रेणीमा पुर्याउनु पर्यो किसन दाई भन्नुभयो। ठिक छ, इन्द्रेणीमा त सबैको आवाज हो, साझा कार्यक्रम हो। आज धेरै सञ्चारकर्मी साथीसहित डिबिजी तपाईँलाई लिएर यहाँ आउनु भएको छ।
भोगाई आयो भने मात्रै आत्माबाट शब्दहरू आउने हो दाई। जब मान्छेले भोग्छ, जब मान्छेले जीवनमा आफ्नो वास्तविक जुन भोगाई हुन्छ त्यो नै शब्दमा आउने हो। जुन कुरा स्क्रिप्टेड हुन्छ त्यसमा भावना हुँदैन, जुन कुरा आत्माबाट भोगेको हुन्छ त्यसमा भावना हुन्छ। जसले मेरो जस्तै पीडा भोग्नु भएको थियो उहाँलाई सायद मेरो भावना बुझ्नुभयो होला उहाँहरूले। मैले जुन पीडा भोगेँ, मलाई त्यस्तो लाग्छ दाइ मेरो ठाउँमा अरू कुनै छोरी चेली हुन्थ्यो भने सायद अहिलेसम्म गलामा पासो लगाइसक्थ्यो होला। मैले कुन स्थानबाट कसरी कहाँ पुगेँ, कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ, म क्यामेराको अगाडि आएर बोलेको एक दुईवटा कुरा देखेर मलाई मान्छेले जज गरिरहेछन्, तर मैले यो ठाउँसम्म पुग्न मेरो 1 महिनाको बच्चा लिएर मेरो 8 वर्षको छोरा बनाएर कलाकार क्षेत्रमा स्ट्रगल गर्दै गर्दा यत्रो वर्ष रोदीमा काम गर्दै गर्दाका स्ट्रगलहरू देखाएको छैन मान्छेले। त्यो तरिकाले कतिपय मान्छेलाई मेरो पीडा नाटक लागेको होला। जसले आफ्नो जिन्दगी नाटकीय रूपले लिएको छ, नाटकीय रूपले बाँचेको छ, उसलाई मेरो पीडा नाटक लाग्ने हो। तर मेरो वास्तविक भोगाई हो, मेरो वास्तविक भोगाई र मेरो सत्यताले नै आज यो इन्द्रेणीको आँगनसम्म टेक्ने मौका पाएँ, किस्मत पाएँ। त्यसको लागि चाहिँ म हेर्ने खबरको सम्पूर्ण टिम, हाम्रो डिबी दाई, हाम्रो क्यामराम्यान मनोहर भण्डारी, त्यसपछि मलाई यहाँसम्म पाइला चलाउने मेरो साथी ईश्वरजी, सम्पूर्ण र विशेष गरी आजको दिनको लागि चाहिँ इन्द्रेणीलाई धेरै धेरै हृदयबाट नै आभार प्रकट र धन्यवाद दिन चाहन्छु दाई।
तपाईँ 7-8 वर्ष दोहोरीमा पनि काम गर्नुभयो, बच्चा हेर्दै आफ्नो मान्छेको सम्झना गर्दै दिन काट्नुभयो होइन?
हजुर हजुर
हेर्ने कथामा त्यही छ।
हजुर हजुर।
इन्द्रेणीमा गएको बेलामा म यस्तो कुरा राखिन्थेँ, यस्तो गाउँथेँ भन्ने
सानो उमेरमा विवाह गरेर त्यसपछि दुःख सङ्घर्ष, अब घर परिवारको साथ सपोर्ट बिना पनि सङ्घर्ष गर्दै हिँडेका धेरै चेलीहरू हुनुहुन्छ। हुन त सबैको आफ्नो आफ्नो ठाउँमा पीडा होला, पीडा नहुने संसारमा कोही पनि छैन, सबैको आफ्नो आफ्नो ठाउँमा पीडा छ। मलाई मेरो पीडा मात्रै ठुलो लागेको भन्ने होइन, सबैको पीडा छ। तर मैले जति भोगेँ त्यो मैले भोग्न सक्ने भन्दा पनि एकदमै बाहिरको थियो, तर पनि मैले कन्ट्रोल गरेर आफूलाई कसरी सम्हालेर यहाँसम्म पुगेँ भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ। र आफ्नो पीडासँगै कलाकारिता क्षेत्रमा अगाडि बढ्न सकु, राम्रो गर्न सकु, कलाकारिता क्षेत्रमा चाहिँ रियाले राम्रो योगदान दियो भनेर एउटा बाटो बनाउन सकु भनेर म इन्द्रेणीसम्म आएको।
अहिले बच्चा कति वर्षको?
अहिले 8 वर्षको दाइ।
कतिमा पढ्नुहुन्छ?
अहिले मेरो बाबु 2मा।
तपाईँलाई माइतीबाट पनि सपोर्ट छ?
माइतीबाट आमाको सपोर्ट छ, आमाको फुल्ली सपोर्ट छ।
अनि घरमा त जानुभएको छैन?
घरमा त अहिले आमासँग त एकदमै राम्रो छ, माइततिर त अब मम्मीसँग जाने आउने भइरहेकै छ।
यता घर नि
बसाइ चाहिँ काठमाडौँतिर नै, घर रुकुम।
सासु आमासँग राम्रै छ?
सासु आमा अरूसँग त राम्रै छ, तर अब जीवनसाथी भनेर चुनेको मान्छेसँग चाहिँ कानुनी रूपमै अलग भएरै बस्यौँ।
सासूले माया गर्ने सासूको छोरा किन यसरी तर्किए जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त?
जीवनसाथीले माया नगरेपछि अरूको मायाले चाहिँ नहुँदो रहेछ। जीवनसाथीको माया चाहिँ नम्बरी, अरूको माया ऐलानी भने जस्तै हुँदो रहेछ।
नै पहिला धेरै माया गर्नुहुन्थ्यो, छोड्नुभयो कि पहिला पनि ख्यालख्याली माया लागे जस्तो अनुभव भयो?
विवाह हुने टाइममा अलि म बचपन नै थिएँ, 15-16 वर्षको। त्यस्तो हाम्रो त्यस्तो लभ परेर भागेर बिहा गरेको होइन दाइ, मेरो घर परिवार सबैको सहमतिमा गरेको हो।
तपाईँ भागेर बिहा गर्नुभएको कि मागेर?
सायद किस्मतमा थिएन होला, त्यो कारण छुट्नु पर्यो। अहिले त सम्पर्कविहीन हुनुहुन्छ, सम्पर्क छैन।
यो कार्यक्रम देख्दा बित्तिकै तपाईँको श्रीमान तपाईँलाई फोन गर्ने हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। सक्छ कि मैले?
आधिकारिक रूपमा डिभोर्स गरेरै बसिसक्यौँ दाइ, अब फोन गरेर के गर्नु?
हे भयो जीवन घाम र छाया, फेरि पनि भेट भयो उही माया, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भयो जीवन घाम र छाया, फेरि पनि भेट भयो उही माया, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे धेरै पछि भेटियौ धन्न, भन तिमलाई मन लाग्छ के भन्न, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। धेरै पछि भेटियौ धन्न, भन तिमलाई मन लाग्छ के भन्न, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, छैन तिमलाई पराई झैँ ठानेको, म जिउँदैछु किन पिर मानेको, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। छैन तिमीलाई पराई झैँ ठानेको, म जिउँदैछु किन पिर मानेको, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मलाई राख्या मन अन्तै सरेको, अर्कै रोज्यौ जिउँदै हो मरेको। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मलाई राख्या मन अन्तै सरेको, अर्कै रोज्यौ जिउँदै हो मरेको। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे चिन्ता नल्याउ सतुरका बातैमा, एक्लै छु म कोही छैन साथैमा, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। चिन्ता नल्याउ सतुरका बातैमा, एक्लै छु म कोही छैन साथैमा, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे रुन पर्छ झन् एक्लै भएर, मलाई छोडी रोजे कि कहाँ गएर, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। रुन पर्छ झन् एक्लै भएर, मलाई छोडी रोजे कि कहाँ गएर, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मेरो कुरा के विश्वास लाइन त, कतै नजर लगाएकै छैन त, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मेरो कुरा के विश्वास लाइन त, कतै नजर लगाएकै छैन त, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे उसलाई पाउन मसँग बाटोमा हात समाई हिँड्या थिए, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। उसलाई पाउन मसँग भिड्या थियौ, बिच बाटोमा हात समाई हिँड्या थिए, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे तिमीसँगै जिउने छु र मार, केही हुँदैन हात मात्रै समार। म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। तिमीसँगै जिउने छु र मार, केही हुँदैन हात मात्रै समार। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे माफी माग्यो पीडा चोट दिनेले, मैले समय के गर्थ्यौ तिमीले, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। माफी माग्यो पीडा चोट दिनेले, मैले समय के गर्थ्यौ तिमीले, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे भेट भो आज जोबानको धानी, तिमलाई भेटे छोरो कहाँ छ त नि, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भेटे आज जोबानको धनी, तिमलाई भेटे छोरो कहाँ छ त नि, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे बोल्ने न्युतहरू केही पाएन, 8 वर्ष छोरो याद आएन, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। बोल्ने हातहरू केही पाएन, 8 वर्ष छोरो याद आएन, म त तिम्रै भरैमा परेको।
मलाई बेसी, के के हुन्छ दिन दशा बिग्रेसी, म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। तिम्रै माया छ मलाई बेसी, के के हुन्छ दिन दशा बिग्रेसी, म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे म त सोच्थे कम छैनौ कोही भन्दा। हरेक छोरी मान्छेलाई आफ्नो श्रीमान कोही भन्दा कम छैन जस्तो लाग्छ होइन त? सबैले भोगेको कुरा हो यहाँ। म त सोच्थे कम छैनौ कोही भन्दा, जाँडै ठुलो भएको थियो जोही भन्दा, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त सोच्थे कम छैन कोही भन्दा, जाँडै ठुलो भएको थियो जोही भन्दा, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे दुई दिन भयौँ वारी र पारी त, लेकै छैन दुई पैसो जारी त, म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। दुई दिन भयो वारी र पारी त, लेकै छैन दुई पैसो जारी त, म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मलाई पनि थाहा छ के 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 भो, धेरै इमान्दार बन्नु पर्दैन। जाँड र केटी खेलेरै जीवन गो, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मलाई पनि थाहा छ के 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 भो, जाँड र केटी खेलेरै जीवन गो, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
ए यतिखेर मन त्यतै मोडियो, विश्वास गर जड रक्सी छोडियो, म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। यतिखेर मन त्यतै मोडियो, विश्वास गर जड रक्सी छोडियो, म त तिम्रो भरैमा परेको, ए भाग्यमानी जोड्या छु, तिमीले छोड्यौ मैले कहाँ छोड्या छु। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। जुन दिन माया दिलबाटै जोड्या छु, तिमीले छोड्यौ मैले कहाँ छोड्या छु। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे खुसी दिने आशैमा कुराको भुल्या छैन अदालत पुराको। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। खुसी दिने आशैमा कुराको भुल्या छैन अदालत पुराको। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे अब गल्ती छैन क्या दोहोरिनी, छोरो हुर्क्यो पाउनु छ छोरीनी। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। अब गल्ती छैन क्या दोहोरिनी, छोरो हुर्क्यो पाउनु छ छोरीनी। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मेरो बाटो छैन के मोरिनी, कान्छीबाटै जन्माउनु छोरीनी। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मेरो बाटो छैन के मोरिनी, कान्छीबाटै जन्माउनु छोरीनी। म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे दिन बिताउँछु तिम्रै मुख हेरी, कसलाई कान्छी भने कि हौ फेरि। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। दिन बिताउँछु तिम्रै मुख हेरी, कसलाई कान्छी भने कि हौ फेरि। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे उसकै भन्छु भनेर कस्या थियौ, सुत्केरीमा जोसँग बस्या थिए, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। उसकै भन्छु भनेर बस्या थियो, सुत्केरीमा जोसँग बस्या थिए, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मन बुझाउँथे फोनबाट रुँदा त, विदेश थिए सुत्केरी हुँदा त, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मन बुझाउँथे फोनबाट रुँदा त, विदेश थिए सुत्केरी हुँदा त, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
सबैको अगाडि इमान्दार बन्न खोज्या क्या अहिले। हे भर्न हुने जाँड रक्सी खानेको, झुट बोल्न नि कति हो जानेको, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भर्न हुने जाँड रक्सी खानेको, झुट बोल्न नि कति हो जानेको, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे अब हाम्रो एकै ठाउँ बास हुन्छ, दुःख दिए धर्मको नाश हुन्छ, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। अब हाम्रो एकै ठाउँ बास हुन्छ, दुःख दिए धर्मको नाश हुन्छ, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे बेजत होइन इज्जत कमाउनु, छुटे पनि छोडे पनि छोराको बा हो, कुबलो किन चिताउनु होइन, छोराको नाम जोडिया छ। बेजत होइन इज्जत कमाउनु, मलाई छोड्यो उसै रमाउनु, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। बेजत होइन इज्जत कमाउनु, मलाई छोड्यो उसै रमाउनु, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
ए तिमीले पनि सुधार स्वर्ग सरी बन्ने छ घर नानी, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। तिमीले पनि सुधार बानी, स्वर्ग सरी बन्ने छ घर नानी, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे कुटै खान सक्दिन दिँदिन अब, कुनै हालत आए नि मिल्दिन, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। कुटै खान सक्दिन दिँदिन, कुनै हालत आए नि मिल्दिन, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
ए आफ्नो बानी कस्तो छ चिन्नु, मलाई दुःख दियो भन्दैन हिँड्नु, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। आफ्नो बानी कस्तो छ चिन्नु, मलाई दुःख दियो भन्दैन हिँड्नु, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे दुःख दिने गन्तव्य मुड्या हो, अदालत पुग्दा नि दुःख दिने गन्तव्य मुड्या हो, एकै रुपियाँ नलिएर छोड्या हो, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। दुःख दिने गन्तव्य मुड्या हो, एकै रुपियाँ नलिएर छोड्या हो, म त तिम्रै भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मेरो मनमा दया छ हरि छ, कस्ती मूर्ख शिरमती पारी छ, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मेरो मनमा दया छ हरि छ, कस्ती मूर्ख शिरमती पारी छ, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
माया छुटेकी तिमी आफै हौ खपर फुटेकी, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। तिमीले गर्दा मन माया छुटेकी तिमी आफै हौ खपर फुटेकी, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे अब मेरो नाम लिन छोड, यता माया भयो के, अब मेरो नाम लिन छोड, काको कुरा कालेर नजोड, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। अब मेरो नाम लिन छोड, काको कुरा कालेर नजोड, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
ए कस्तो दिनमा मन त्यता जोडियो, तिमीले गर्दा कस्तालाई छोडियो, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। कस्तो दिनमा मन त्यता जोडियो, तिमीले गर्दा कस्तालाई छोडियो, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे आँसु दियो खुसीको साटो, खोलिदिएको छु ए पापी मूल बाटो, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। आँसु दियो खुसीको साटो, खोलिदिएको छु ए पापी मूल बाटो, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मेरो माया नसम्झ कम छ, दुःख पछि सुख आउने नियम छ, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मेरो माया नसम्झ कम छ, दुःख पछि सुख आउने नियम छ, म त तिम्रो भरैमा परेको। ए भाग्यमानी तिमी हौ ए सानो, सानो मनले के चाको छ, अहिले दशा सुध्राँदै आएको छ। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हो ए सानो, जसलाई माया धेरैले गरेको। भन सानो मनले के चाको छ, अहिले दशा सुध्राँदै आएको छ। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे छुटेपछि मिल्ने भएन के, तिमीसँग अब मन छैन के, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। छोडेपछि मिल्ने भएन के, तिमीसँग अब मन छैन के, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
राम्रो बोल्दा सम्झन्छौ बोरा, सानो तिम्रो ढुङ्गाकै मन हो र। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हो ए सानो, जसलाई माया धेरैले गरेको। राम्रो बोल्दा सम्झन्छौ बोरा, सानो तिम्रो ढुङ्गाकै मन हो र। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हो ए सानो, जसलाई माया धेरैले गरेको। ए भाग्यमानी तिमी हो ए सानो, जसलाई माया धेरैले गरेको।
हे नगरेकै गल्ती हो भन्दिने मलाई, नगरेकै गल्ती हो भन्दिने, तिम्रै व्यवहार भो ढुङ्गा बन्दिने, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। नगरेकै गल्ती हो भन्दिने, तिम्रै व्यवहार हो ढुङ्गा बन्दिने, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
ए मलाई मात्रै दोष लाउन पाउँदैन, तिमलाई मिठो बोल्न त आउँदैन। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हो ए सानो, जसलाई माया धेरैले गरेको। मलाई मात्रै दोष लाउन पाउँदैन, तिमलाई मिठो बोल्न त आउँदैन। म त तिम्रो भरैमा परेको, ए भाग्यमानी तिमी हो ए सानो,
जोरदार ताली दिउँ यो हेमन्त कान्छा देवी घरती, झलक सङ्गीतम, अमृता नेपाली, शर्मिला विशी, प्रतिमा विश्वकर्मा सहित सबै टिमलाई जोरदार ताली दिउँ। निकै मिठो गीत रिया सुनार र हाम्रो श्रीराम अधिकारीका बिचमा निकै मिठो दोहोरी भयो। यस्तो कथा दुनियाँमा मिल्न धेरैलाई जान्छ, त्यो संयोग मात्र मान्नुहोला। हामीले कसैलाई इङ्गित गरेर कसैको जीवनमा नराम्रो खेल खेल्न खोजेको होइन, तर पनि बहिनीले आफ्नो भावना पोख्नुभयो र हङकङबाट आएकी मन्जु थापा पनि मुस्कुराउनु भएको थियो गीत सुन्दा। चेक रिपब्लिकबाट आउनुभएका वैकुण्ठ राय माझी दाई दङ्ग पर्नुभएको थियो भने आज साँच्चै नारायण राय माझी दाजु एमसिआरमा दीपक घिमिरे भाइसँग हुनुहुन्थ्यो। धेरै खुसी लागेको छ हामीलाई, यति राम्रो गीत गाउनुभयो श्रीराम दाई र खुम्बा डाँगी अनि हाम्रो बहिनी रियासँग कृष्णा, मनमाया, भूमिका, प्रतिमा लगायतको टिम आज डिबिजीले यहाँ छोप्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद। 10 जना पत्रकार साथीले उहाँलाई आज ल्याउनु भएको थियो, धेरै खुसी लाग्यो। मिठो गीत गाउनुभयो, उहाँको जीवनमा मेल खाएको गीत भन्नुभएको छ। श्रीराम दाई त्यो पात्र बन्नुभयो, उहाँको बुढी त घरमा धानेर बस्नु भएको छ। यो कथा यस्तो हुन्छ गीतमा। धेरै धेरै धन्यवाद छ रिया बहिनी, यहाँलाई पुनः स्वागत छ।
मैले आफूलाई आफूलाई यति कन्ट्रोल गरेर गाएँ दाइ, म हाँसिरहेको थिएँ तर मेरो मन रोइरहेको थियो।
तपाईँले त पोडकास्टमा भन्नुभएको थियो नि, म डिप्रेसन हो कि एन्जाइटी के के भन्नुहुन्छ?
हजुर, डिप्रेसन भएर 95% नै भएर 3 वर्ष औषधि खाएर अनि अलिकति अहिले पनि थेरेपी गरिरहेको छु दाइ, सन्चो चाहिँ छैन मलाई। त्यो डिप्रेसनकै कारणले गर्दा टाउकोमा र यो खुट्टामा चाहिँ नसामा समस्या देखाएको छ।
तपाईँलाई डिप्रेसन हुन खोज्यो भने स्याट्टै आइहाल्नु होला। श्रीरामसँग जतिले गाए तिनलाई डिप्रेसन हटिएको छ, कुरो बुझ्नुभयो कि नै? हाँसेर गायो भने एकदम जिन्दगी डिप्रेसनमा जाने कारण के हो भने तनाव लिने, यस्तो भएन। त्यो डिप्रेसनमा नि मलाई पनि हुनसक्छ, तपाईँलाई नि हुनसक्छ, ठुला ठुला मन्त्रीलाई नि हुनसक्छ, सामान्य मान्छेलाई नि हुनसक्छ, होइन? बढी सोच्यो भने आफूले मनमा चाहेको कुरा भएन क्या भनेर महसुस गर्ने भने डिप्रेसन हुन्छ। त्यस्तो हुन नदिएर 95बाट यस्तो मुस्कानसहित गाउनुभयो, तपाईँलाई धेरै धन्यवाद। अलि रोग लाग्न सुरु भयो जस्तो भयो भने ट्याक्क फोन गर्नुहोस्, आउनुहोस्। यस्तो श्रीराम दाईले गाउनुहुन्छ होइन, अर्को युवराज यस्तै कडा हुनुहुन्छ, लास्टै पऱ्यो भने म पनि गाउँला, पिर छैन होइन। अनि साह्रै बिरामी परेपछि एलबी टन्डन दाई हुनुहुन्छ। ग्रिन सिटी हस्पिटलमा कृष्ण सुधार दाईको उपचार हुँदैछ, उहाँको स्वास्थ्य लाभको कामना पनि आज यहीँ हुनुहुन्छ, राम्रो उपचार गरिदिनु हुनेछ। कलाकार जो बिरामी भए पनि संजोगले त्यहीँ पुगिहाल्नुहुन्छ, दाईसँग माया छ र त हो नि। समाजसेवी एलबी टन्डनलाई जोरदार ताली दिउँ।
कृष्ण दाईको बोली नै यति मिठो छ, यति औषधि छ नि कृष्ण दाईको बोलीमा, मान्छे जस्तोसुकै डिप्रेसनमा गएको पनि सन्चो हुन्छु भन्ने कन्फिडेन्ट आउँछ। र सँगै मैले यत्रो वर्ष मेहनत गरेँ, दुःख गरेँ, मैले त ठाउँै पाउँदिनँ होला, मसँग भएको कला र क्षमता त म देखाउनै पाउँदिनँ होला जस्तो लाग्थ्यो। मलाई यहाँसम्म पाइला चाल्ने, ल यसरी मिडियामा जानुपर्छ भनेर मेरो पाइला चलाउने पहिलो व्यक्ति हुनुहुन्छ ईश्वर थापा। म कहिले पनि बिर्सिँदिनँ यो नाम, म जहाँ पुगे पनि मेरो धरातल म कहिले पनि बिर्सिँदिनँ। र जुन हेर्ने खबरले मलाई जुन पोडकास्ट दिएर रिया सुनार भनेर चिनाए त्यो धरातल म कहिले पनि बिर्सिँदिनँ। कुनै समयमा गल्ती कमजोरी भइहाल्यो भने पनि माफ गरिदिनु हुनेछ भन्ने आशा छ। र इन्द्रेणीले आज जुन ठाउँ दियो यो धरातल पनि म कहिले बिर्सिँदिनँ भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। म आज रोएको छैन, किन रोएको छैन भने म जस्ता यहाँ हजारौँ दिदीबहिनी हुनुहुन्छ। यदि म रुन्थेँ भने यहाँ हजारौँ सबै दिदीबहिनी रुनुहुन्थ्यो, ए हजार त हुनुहुन्न, 100 नै हुनुहुन्छ, तर रुनुहुन्थ्यो। म रुन्थेँ भने सबै रुनुहुन्थ्यो। म कसैको पनि आँसुको पात्र बन्न चाहन्न, किनभने मैले आँसु धेरै राम्रोसँग बुझेको छु। बचपना आमा बुवाको माया नपाएर बुझेको छु भने उमेर पुगिसकेपछि श्रीमानको माया नपाएर बुझेको छु। त्यसैले मैले कुनै पनि चेलीलाई रुवाउन चाहिनँ, बरु हाँसोको पात्र बन्न परोस्, बरु जोक्कर बन्न परोस्, तर आँसुको पात्र कसैको पनि बन्न नपरोस् भन्दै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
रिया बहिनीसँग यो पीडाको गीतमा सहमति भएर गीत गाएको थिएँ। उहाँको पीडामा डुब्न सकिसकिनँ, नसकेको भए पनि सबैसँग क्षमा चाहन्छु र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक सम्मान टक्र्याउँदै बिदा हुन्छु।
जिन्दगी जन्मेपछि मर्नुपर्छ, मरेपछि फेरि जन्मेर आउने कोही छैन, जन्मिराख्ने आफ्नो कीर्ति हो। त्यसकारण त्यो कीर्तिका लागि कीर्तिहरू बिर्सिएर कीर्तिमै लागिराख्नुहोस् बहिनी। तपाईँलाई धेरै धन्यवाद। ती बुढा पनि भोलि पछुताएर उही श्रीरामले जस्तै फेरि माया गर्छु भनेर आउन सक्छन्।
त्यो बेलामा बाटो दियो हुन्छ, केही फरक पर्दैन। आज हेर्नुहोस् त, जेठ्याउँ कति खुसी हुनुभएको छ। सानोमा मलाई हुर्काउने जेठुबा पर बस्नु भएको छ। उहाँको छोराछोरीले राम्रो गीत गाउनुहुन्छ, खडानन्द कणेल अनि चन्द्रा कणेल सुवेदी सानी मायालाई भनेर मिठो गीत गाउनुभयो आएर गत वर्ष।
यो इन्द्रेणीको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ कला जुन निकालेर समाजलाई चाहिँ हँसाउने, नचाउने, रुवाउने विभिन्न किसिमको काम गर्नुभएको छ। विशेष गरेर कृष्ण कणेलजीलाई धेरै धेरै धन्यवाद। यो गर्नलाई पनि स्वास्थ्य चाहिँ रहनुपर्छ, खानपानलाई चाहिँ ख्याल गर्नुहोला र वर्षको दुईचोटि होल बडी प्याकेज आफ्नो पाएक पर्ने ठाउँमा डक्टरहरूसँग चाहिँ चेक जाँच गराउनु होला। शरीर आज आइतबार ठिक छ भने सोमबार बिमार हुन सक्छ र त्यो बिमारले मान्छेलाई चाहिँ मृत्युको घाटसम्म पुर्याउन सक्छ। त्यस भएको हुनाले कुनै पनि मानिसलाई पुलिस, हस्पिटल र अदालत यो तिनवटा कुरा चाहिँ नपरोस् नै भन्छु मैले। कसैलाई चाहिँ बिमारी भएर हस्पिटलमा जान नपरोस् नै भन्छु। ग्रिन सिटीमा एकजना पण्डित राखेको छु र त्यहाँ शिव भगवानको मूर्ति राखेको छु। साँझ बिहान त्यहाँ शङ्ख फुकिन्छ। कुनै पनि व्यापार गर्नको लागि धेरै चाहिँ मान्छेहरू बिमारी भएर आउन परोस् भनेर चाहिँ प्रार्थना गर्नुपर्छ होइन, तर त्यो मैले कहिले पनि भन्दिनँ। कसैलाई बिमार हुन नपरोस् र बिमार भएर ग्रिन सिटीमा अथवा हस्पिटलमा आउन पर्यो भने सन्चो बनाएर पठाउन पाइयोस्, त्यही नै मेरो चाहिँ शुभकामना छ। विशेष गरेर हाम्रो जो नारायण रायमाझीजीले अघि भर्खर बाटोमा हामी त्यहाँ भेट भएका थियौँ र आज प्रेम राजा महतजीले पनि मलाई चाहिँ पोखरा जाँदै हुनुहुन्थ्यो, बाटाबाट मलाई फोन गर्नुभएको थियो। कृष्ण सुधा ढुङ्गानाजी 67 वर्ष जतिको पुग्नु भएको छ, उहाँलाई चाहिँ बाटोमा हिँडेको बेलामा मोटरसाइकलले हान्यो, मोटरसाइकल भाग्यो र उहाँलाई चाहिँ अहिले आइसियुमा चाहिँ हामीले चाहिँ राखिरहेका छौँ। अहिले उहाँको अवस्था धेरै चाहिँ राम्रो भइसकेको छ, उहाँको चाहिँ सबै भाइटल्सहरू ठिक छ, तर अलिकता मान्छेहरूलाई चाहिँ एकछिन चाहिँ अन्कनाएर चिन्न खोज्नुहुन्छ, तर चिन्नुहुन्छ एकछिन पछाडि भनिसकेपछि चिन्नुहुन्छ। उहाँलाई अपरेसन गर्नुपर्ने अवस्था हुन्छ कि भन्ने खालको थियो, तर अपरेसन गर्नुपर्ने अवस्था छैन र उहाँलाई चाँडोभन्दा चाँडो ग्रिन सिटीबाट हामीले सन्चो बनाएर पठाउँछौँ भन्ने हामीले चाहिँ शुभकामना दिन चाहन्छौँ। म विशेष गरेर ग्रिन सिटी हस्पिटलको तर्फबाट पनि, हाम्रो सम्पूर्ण डक्टरहरूको तर्फबाट पनि म उहाँलाई चाँडोभन्दा चाँडो सन्चो बनाउने चाहिँ प्रतिबद्धता दिन चाहन्छु। धन्यवाद।
कृष्ण सुधार ढुङ्गाना दाईको स्वास्थ्य लाभको कामना गर्छौँ। डिबी बुढाथोकी यहाँलाई स्वागत छ, के भन्नुहुन्छ?
म देवी बुढाथोकी इन्द्रेणीसँग धेरै नयाँ नातो त होइन, वर्षौँदेखिको यो जोडिएको नातो हो र दाईसँग धेरै भलाकुसारी र धेरै नजिकपना पनि हामी चिनाजाना गर्छौँ। आज रिया बहिनीको कारणले गर्दाखेरि आज जुन इन्द्रेणीले प्लेटफर्म दिनुभयो, लिएर आउनुहोस् भन्नुभयो, साँच्चै आभार व्यक्त गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ कलाकारहरू वास्तवमा जबसम्म उनीहरूले गन्तव्यमा पुग्न आफ्नो आत्मसंयम गुमाउँदैनन्, धैर्यता गुमाउँदैनन्, तब उनीहरू गन्तव्यमा पुगेरै छाड्छन्। समय सबैको आउँछ, जसको ज्वलन्त उदाहरण एउटा पात्र रिया सुनार पनि हुनुहुन्छ। एउटा यहाँहरूले थाहा छ होला, खोलामा हेर्नुभयो भने चट्टानहरू अत्यन्तै चिल्ला हुन्छन्। पानीले ती चट्टानहरूलाई चिल्ला मात्रै पार्दैनन्, ती चट्टानहरूलाई चुडाउन पनि सकेका हुन्छन्। वास्तवमा त्यो पानीको सामर्थ्य होइन, पानीको निरन्तरता थियो। यहाँ धेरै उदाहरणहरू छन्। निरन्तरताले मान्छेलाई त्यो गन्तव्यमा पुर्याउँछ, जसको उदाहरण आज तपाईँहरूले देखिसक्नु भएको छ। दशकौँदेखि यो साङ्गीतिक फिल्डमा काम गर्दै आउनुभएकी रिया सुनारले एउटा सफलता हासिल गर्नुभएको छ। त्योभन्दा हाम्रो लागि ठुलो कुरा केही पनि छैन। यो उनको ठुलो सफलता हो, हाम्रो खुसीको एउटा कोसेली पनि हो। अहिले रिया सुनारका हरेक शब्दहरू धेरैको मन मुटुभित्र पुग्न सफल भएको छ, ती मुटुहरू छेड्न पुगेको छन्। उनका शब्दहरू वास्तवमा कृत्रिम थिएनन्, उनका भोगाइहरू थिए, उनका जीवनका सङ्घर्षहरू थिए। उनी एउटा नारी भएर पनि कहिले उनले आत्मसंयम गुमाएनन्, उनले धैर्यता गुमाएनन् र उनले कहिले पनि गलत निर्णय लिएनन्। ताकि यदि नदीले गलत निर्णय लिने हो भने मरुभूमितिर गएर सुक्खा ऊ सुकेर छोड्थ्यो। हो त्यस्तै हो रिया सुनार, जसले गलत निर्णय लिएनन् र गन्तव्यमा पुग्न सफल भएकी छिन्। आज केही हदमा उनले सफलता प्राप्त गरेकी छिन्। त्यसैले हामी यो उनको सफलता साँच्चैकै हाम्रो खुसीको खुसी पनि हो। त्यही भएर आज यो इन्द्रेणी टिमले जुन खालको प्लेटफर्म दिनुभयो, धेरैले उहाँलाई खोज्दै हुनुहुन्छ, धेरैले उहाँलाई उहाँका विचारहरू सुन्न चाहनुहुन्छ, धेरैले पोडकास्टमा बोलाउन खोज्नु भएको छ अरे पनि भन्ने सुन्नमा आएको छ। धेरै ठाउँमा जानुहोला, आफ्ना विचारहरू राख्नुहोला। आफ्ना विचार मात्रै होइनन्, तपाईँले यो नेपाली नारीहरूका लागि एउटा गतिलो पाठ, एउटा गतिलो म्यासेज पनि प्रवाह गर्दै गर्नुभएको छ। तपाईँलाई धेरै ठाउँमा जानु छ, धेरै ठाउँमा चिनिनु छ, तपाईँलाई सफलता हासिल गर्नु छ। हामी शुभकामना दिन चाहन्छौँ। फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
कृष्ण दाई स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन त सबैलाई दुःख छ, यहाँ पीडा नहुने कोही पनि हुनुहुन्न। हरेक छोरी मान्छेलाई आफ्नो आफ्नो ठाउँमा पीडा छ। मेरो विवाह मैले मन पराएर लभ गरेर भागेर बिहा गरेको पनि होइन, मेरो पारिवारिक समस्या थियो, हामीले मागेर बिहा गरेका हौँ। जब मेरो वैवाहिक जीवन नै सफल नभइसकेपछि मेरो बच्चा बोकेर म मेरो 1 महिनाको छोरा लिएर माइत बसेर सङ्घर्ष गर्दै मेरो दुध खाने बच्चा बोकेर म काठमाडौँ आएर रोदी घरको कुनामा मादल राख्ने ठाउँमा मेरो छोरा राखेर मैले स्ट्रगल गरेर म यो ठाउँसम्म पुगेँ। आज जुन इन्द्रेणीले मलाई ठाउँ दियो, हिजो प्रगति गरेर अगाडि पुगेका आफन्तहरूले मेरो घरबार बिग्रेर मलाई बाहिर निस्किन पनि नदिने अवस्था थियो। घरबार बिग्रेर बसेको छ, तेरो छोरी यस्तो, तेरो छोरी उस्तो। मेरो आमाले सहनु परेका मानसिक तनावहरू, मैले सहनु परेका मानसिक तनावहरू, हिजो हामीले त प्रगति गऱ्यौँ, तेरा छोराछोरीले के गरेर भन्नेको अगाडि मैले आज यो इन्द्रेणी टेक्नु भनेको मेरो सबैभन्दा ठुलो सफलता हो।
धेरै धन्यवाद बहिनी। मन दह्रो बनाउनु होला। वास्तवमा हरेक मान्छेलाई जब चोट पर्छ, जब केही हुन्छ, त्यसले अगाडि प्रगति गर्छ। त्यो एउटा बाटाको यात्राको सिद्धान्त पनि हो। त्यसकारण तपाईँले पिर मान्नु पर्दैन। फेरि पनि गीत गाउन आइराख्नुहोस्। इन्द्रेणीमा आउनको लागि केही चाहिँदैन, कला भए पुग्छ। त्यहाँ आएर बसिराख्यो भने लास्टमा के दाइ म गाउँछु भने पनि हामीले आउनुहोस् गाउनुहोस्, जसलाई पनि ठाउँ दिन्छ। सायद बिरामी पनि यहाँ कति हुनुहुन्छ, कति त नाम लेखाएर 12,000मा छ। लास्टमा म जाने बेला सोधिहाल्छु को को बिरामी छ, त मैले दिने होइन, इन्द्राणीले दिने होइन, त्यो इन्द्राणीले त संस्कार बाँड्ने हो, यहीँ आउने आमा बुवाले दिनुहुन्छ, त्यही पैसा पुलका माध्यमले दिने हो। त्यस कारण धेरै धेरै सर्जकले भाका बनाउनुहुन्छ, उहाँहरूका भाका हामी गाउँछौँ। यो गीत विश्वव्यापी भएको छ, गीत सङ्गीत सबैले हेर्नुहुन्छ, त्यहीबाट आउनुहुन्छ, सुख दुःखमा साथ दिनुहुन्छ। तपाईँहरू जस्ता प्रतिभा आउनुहुन्छ, गाउनुहुन्छ, भएकाले दिनुहुन्छ, नभएकाले लिनुहुन्छ, यही हो इन्द्रेणी। त्यसकारण म आज यहाँलाई सफलताको शुभकामना दिन्छु। प्रविधि संयोजनमा रहेका दीपक घिमिरे सहित हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।